अब हाम्रो बालबच्चाले जिम्मा लिन्छ, उहाँले मऱ्यो भने फेरि रगतको खोला बगाउँछ।
यसले जिम्मा लिन्छ, हाम्रो बालबच्चाले खेलाउँछ, खोला बगाउँछ, यसले जिम्मा लिन्छ।
यहाँ यो देशको
यस्तो दादागिरी चल्ने मेरो देशमा साले
दादागिरीको समय आएको होइन।
बाहिर निकाल तिम्रो। किन होइन? त्यत्रो आगो लाग्यो मैले देशमा त्यत्तिकै तिमीहरू कारणले। के आयो देशमा परिवर्तन?
अन्त्य गर्न चाहिँ सुरु गरियो।
के आयो देशमा परिवर्तन?
के कारणले यस्तो भएको छ?
थर्काउने, मिडियालाई थर्काउने, जहिले उनीहरूलाई हिजो थर्कायो, अस्ति थर्काउने।
के हो तपाईँहरू?
होइन, आगो लाउनु जानु त भएन नि अदालतमा यार, यो गलत होइन।
होइन, भएन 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 है, सबैजना होइन राम्रो भन्नु पर्यो होइन, फेरि मान्छे मार्ने होइन।
तर राम्रो भनिदिनु पर्यो जनताले, फेरि आगो लाउँछु रे, फेरि मानिदिनु पर्ने। यो को हो यो?
72 जना मरिसक्यो।
आन्दोलन गर्ने होइन, निकोलसले के हो?
होइन
किन पत्रकारमाथि यसरी
खास होइन
मान्छेलाई हेप्ने जे पनि हुन्छ छ नि,
होइन, म सबैतर्फबाट माफी चाहन्छु पत्रकारहरूलाई।
थर्काउने हो।
होइन
अनि बच्चा जिन्दगी खेलाउँदा होइन नि।
होइन
तपाईँहरू पनि हो आगो लाउनु, तपाईँहरू पनि हो आगो लाउन उस्काउने,
माफी मागेर हुन्छ अनि तपाईँले माफी मागेर हुन्छ।
होइन होइन
तपाईँहरू पनि हो उस्काउने हो नि, तपाईँहरू पनि कन्ट्रोल हुनु, सही के गलत के अनि मात्र गएर बाहिर बोल्नु।
उसलाई बाहिर निकाल्ने, उसलाई। होइन, सडकका मान्छेहरूलाई
बुझ्नु भएको छ? देशको कुरा त बच्चा खेलाउँदा होइन, यत्रो देश चलेको छ यार।
मिडियामा देखाएको ती मान्छेहरूको
यस्तालाई ल्याएर म नेता बन्छु भने सपना नदेख तिमीहरूले पनि,
हेर्ने भने पनि आगो लाउँछ।
यस्तालाई बोकेर नि सपना नदेख तिमीहरूले पनि।
अब त यो देश त हाम्रो, हामी
अब सबैजना
ठुलो कुरा गर्छ, म जस्तो कोही थर्काउने दादागिरी देखाउने।
प्लिज म माफी माग्न चाहन्छु पत्रकारहरू सबैप्रति। होइन, अब आगो लाउने होइन, हाम्रो 72 जना परिवारहरूले ज्यान गुमाउनु भएको छ, ज्यान गुमाएको शहीद परिवार यही हुनुहुन्छ।
मिराज खै, मिराज के गर्नु भएको छ तपाईँले? मिराज
कहाँ लुकाउनु भएको छ मिराजलाई?
अब होइन, हामीले लुकाएको छैन।
कहाँ लुकाउनु भएको छ?
अब हामीले मिराज भाइलाई हामीले खोजिरहेको छौँ है, मिराज भाइलाई खोजिरहेको छौँ।
मिराज किडन्याप गर्नु भएको छ अरे तपाईँहरूले।
अब हामीले एक दुईजनाले राम्रै छ, सबै छ, घरमा छ, मोबाइल अफ छ भन्नुभएको छ। तर पुरुषोत्तम भाइ र सबल भाइ जसले लेटर दिनुभएको थियो उहाँहरूलाई हामीले आफैसँगै राखेको छौँ, दिनरात हामीसँगै छ।
हामीलाई चाहियो त भाइ, हामीले मिडियामा बोल्न लाउँछौँ, हामीले सत्य तथ्य मिडियाबाट निकालिदिन्छौँ, त्यो भाइ चाहियो हो कि होइन भन मिडिया कर्मी हो।
उनीहरूको सुरक्षामा अलिकति धेरै थ्रेट आएको भएर हामीले राखेको छौँ। एकदमै क्राइसिस छ, एकदम क्राइसिस।
अनि
उसलाई चाहिँ थ्रेट भएन, उसले फोन अफ गरेर घरमै एक कतै बसिरहेको छ भन्ने छ। हामीसँग मिराज भाइ चाहिँ छैन।
त्यो भाइ चाहियो।
होइन, हामीले खोजिरहेको छौँ, हामीले त्यसमा गरिरहेको छौँ, खोजपिटहरू गरिरहेको छौँ, कन्ट्याक्ट छैन।
धम्की दिने पत्रकारलाई धम्की दिने
पुरुषोत्तम भाइ, सबल भाइ लगायत सबैजना।
एउटा कुरो याद गर्नुहोस्, यसरी दिनका दिन पिटाइ खाएपछि क्यामेरा बोक्ने हातले ढुङ्गा बोक्नु नपरोस्।
ढुङ्गा 100% बोक्छ ढुङ्गा।
होइन सरी सर, अब त्यो हुँदैन सर, त्यसरी जानु पर्दैन सर मलाई।
हिजो पनि बालुवाटारमा मलाई तेरो क्यामेराको लेन्स कति भनेर यिनीहरूले सोधेको छ।
हिजो आन्दोलन गर्ने बेलामा नि पहिलो टार्गेट पत्रकारलाई बनाए।
हेर्नुहोस्, मेरो क्यामेराको लेन्स यिनीहरूलाई मतलब छ जति भए पनि मेरो सम्पत्ति हो यो।
के भने म एउटा मात्र अनुरोध के गर्न चाहन्छु भन्दाखेरि यो कठिन समय छ, 72 जनाभन्दा धेरैले ज्यान गुमाइसक्नु भएको छ, पत्रकारहरूले नै परिवर्तन आएको, तपाईँले चाहेको सरकार परिवर्तन आएको।